Hello everyone, welcome back to my video again. र अस्तिको भिडियोकै continuation, that is part 2। Chandragiri hills घुमेर चाहिँ हामी चाहिँ अब धरहराहरू भएको साइड बसन्तपुरपट्टि घुम्नेछौँ इभिनिङमा। यो भिडियो चाहिँ छोटो हुनेछ because अस्तिको भिडियोमा यो एट्याच गर्दाखेरि चाहिँ धेरै लामो भएको कारणले गर्दाखेरि चाहिँ मैले यो पोस्ट गर्दैछु। यो चाहिँ सर्ट भिडियो हो, हेरिदिनु होला।
यहाँ धरहरा छ, हामी चाहिँ यहाँ घुमिरहेको छौँ।
माथि झन् नि तिमीले रेकर्ड गरिरहेको।
मेरोमा ब्यालेन्स छैन, किन कल गरेको?
यो चाहिँ पुरानो भत्केको, यो चाहिँ नयाँ।
यो चाहिँ पुरानो भत्केको हो अर्थक्वेकमा, अनि यो चाहिँ अहिले नयाँ बनाएको धरहरा।
बाल्न सक्नुहुन्छ।
बालेन शाहले बनाउनु भएको अरे।
हामी चाहिँ यहाँ बजारमा चाहिँ पानीपुरी चाट पसलमा आएको छौँ र पानीपुरी खाएको, नेपालको पानीपुरी फर the first time, र यति टेस्टी, हाम्रो उताको भन्दा पनि मिठो लागेको, एकदम राम्रो। स्पेसली त्यो पुरी चाहिँ एकदमै मिठो थियो। So it was very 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 good है। र अरू पनि हामी टेस्ट गर्छौँ अरू जग्गामा पनि, पछि हेर्दै गर्नुहोला। अहिले चाहिँ हामी न्यु रोड घुमिरहेको छौँ। कस्तो राम्रो राम्रो सप्सहरू रहेछ यहाँनिर चाहिँ, तर एक्सपेन्सिभ त एक्सपेन्सिभ नै रहेछ। हो विशाल बजार, हामी चाहिँ विशाल बजारतर्फ जाँदैछौँ। काठमाडौँको विशाल बजारमा भन्ने चाहिँ यही रहेछ है, बल्ल जाँदैछ है। यो हो नि त बालेन शाहको सहर,
कहाँ सबै बन्द भइसक्यो।
सबै बन्द भइसकिसकेछ।
त्यहाँहरू सबै तारहरू सबै हटायो, तारहरू सबै हटाएर अहिले यस्तो बनाएको, सबै गाडी पार्किङहरू सबै हटाएर के गरेर सुन पसल सबै बन्द भयो।
ए हो र,
डिजाइन आएर लु हेर अब
वा।
मैले किनेको चाहिँ यहाँबाट हो। पसल सबै बन्द भइसकेछ। मेरो गोल्ड सप चाहिँ हेर क्या, अझ मेरो अरे कि हेर ऊ। ट्रान्समिटर भन्न,
यहाँको चाहिँ बालेन शाह आएकोदेखिको चाहिँ सायद वायरहरू चाहिँ यस्तो माथितिर छैन रहेछ।
ट्रान्समिटर अब यो यसलाई ट्रान्समिटर भन्छ कि ट्रान्सफर्मर भन्छ?
अनि यहाँ चाहिँ यो चाहिँ यस्तो रहेछ।
एकदम रगत लाग्छ भन्छ।
अन्त
But I don't think that is true.
मक्का। इधर देखो।
यो चाहिँ हो बसन्तपुर, बसन्तपुर नेपालको काठमाडौँ।
पाण्डे लिन जाने नै हो।
नेपाल काठमाडौँको
ब्याट्री चाहिँ उयो भइसकिसक्यो, खत्तम भइसकिसक्यो। त्यही त।
कुमारी देख्ने घर चाहिँ यो
यहाँ हो।
यो अगाडिको यो चाहिँ कुमारी बस्ने घर हो, यो देखाइरहनु भएको छ नि, यो चाहिँ कुमारी बस्ने घर। त्यहाँभित्र चाहिँ कुमारीलाई राख्नुहुन्छ अनि ऊ त्यो झ्यालबाट चाहिँ जात्राहरूमा कुमारीले हेर्नुहुन्छ।
अनि यस्तो यस्तो चिजहरू टन्नै
अनि यो हाम्रो बसन्तपुर काठमाडौँ दरबार स्क्वायर। यहाँ चाहिँ भूकम्पले चाहिँ सबै भत्काएको थियो। यो चाहिँ नयाँ बनाएको, यो चाहिँ नयाँ हो। अनि यस्तो छ हाम्रो काठमाडौँको दरबार। यो चाहिँ पहिला राजा रानीको दरबार हो। यो चाहिँ काठमाडौँ दरबार स्क्वायर भन्छ यसलाई चाहिँ। यस्तो छ दरबार। यो चाहिँ भाइरल काठमाडौँको स्ट्रिट यस्तो हुन्छ। अब यहाँबाट उता चाहिँ फ्रिक स्ट्रिट भन्छ यसलाई चाहिँ बसन्तपुरको फ्रिक स्ट्रिट। यहाँ चाहिँ सबै रेस्टुरेन्ट्सहरू छ, सबैजना आउने, रिल्याक्स गर्ने, त्यस्तो खाने, अनि त्यस पछाडि बस्ने, गफ लडाउने, हावा खाने, यस्तै छ। यो चाहिँ हो दरबार होइन। यो सबै बनाएको हो। यो पहिला भूकम्पले भत्काएर फेरि नयाँ यो बनाएको, बनाएर सबै अहिले चाहिँ कम्प्लिट भइसकेछ।
यत्रो यत्रो लामो नगर न, आधा आधा गर्ने भयो न। युटेर हेर, त्यो एडिट गर्नु अप्ठ्यारो पर्छ कि काट फेरि।
यो ढेँडुले चाहिँ खै के के भन्दैछ। ओ ढेँडु चुप लाग। ढेँडा ढेँडुहरू जाँदैछ यी के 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 गर्दै कराउँछ यो ढेँडोहरू चाहिँ। यसलाई चाहिँ फ्रिक स्ट्रिट भन्छ। यहाँ चराहरू,
उनीहरूकै उयोहरू आएर।
यो चाहिँ सबै नयाँ रेनोभेट भएको दरबार हो। यसलाई चाहिँ भन्छ काठमाडौँ दरबार स्क्वायर। र यो हो स्ट्रिट। यहाँ चाहिँ यस्तो सुभिनियर्सहरू पाउँछ नेपालको, तर अब चाहिँ ढिला भयो, त्यही भएर सबै उठाउन थाल्यो पसलहरू। सिङ्गिङ बोलहरू छ यहाँ, खुकुरीहरू छ, यस्तो यस्तै छ सामानहरू, यस्तो यस्तै पाउँछ यहाँ चाहिँ।
यस्तै छ। यसरी घुमघाम गर्दा गर्दा मेरो फोनको ब्याट्री पनि डाउन भइसकिसकेछ अनि स्विच अफ नै भयो र फर्दर भिडियो चाहिँ गर्नु पाइनँ। र यति भिडियो हेरिदिनु भएकोमा पनि सबैजनालाई धेरै धेरै धन्यवाद। आज चाहिँ बसन्तपुर घुम्यो, दरबार स्क्वायर पनि देखियो र तपाईँहरूले पनि मलाई माया दिनुभएकोमा thank you.